हुन्छ, आजको वचनको शीर्षक छ, विषय छ है, क्रुसको शक्ति। आमेन। क्रुसको शक्ति क्या, जो धेरैले बिर्सिसकिसके, कति मण्डलीहरू चाहिँ बिर्सिसके क्रुसमा कुन चाहिँ शक्ति छ भनेर। म तपाईँहरूलाई छोटो वचन पढेर सुनाउँछु ल। गलातीको पुस्तकलाई निकालिदिनुहोस्। गलातीको पुस्तक हामी 3:13 हेर्नेछौँ। म पढ्नेछु, यहाँ यसरी लेखेको छ, गलाती 3:13, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। हालेलुया। त्यो क्रुसमा क्या, जुन क्रुसमा चाहिँ नि येशूले तपाईँ र मेरो निम्ति मोल चुकाउनु भएको छ। आमेन। उहाँ चाहिँ के भनेर अरे, श्राप बनेर। येशू श्रापित हुनुहुन्थ्यो? हुनुहुन्न थियो, तर हाम्रो श्रापलाई बोकेर उहाँ श्रापित हुनुभयो। ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भयो, उहाँको रगतको मोल तिरेर। आमेन। उहाँको रगतको मोल तिरेर हामीलाई छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित होस् भनेर लेखेको छ कि। उहाँ श्रापित हुनुहुन्न थियो, उहाँ पापी हुनुहुन्न थियो। उहाँको वचनले भन्छ उहाँमा कुनै पनि पाप थिएन, उहाँमा कुनै पनि खोट थिएन, तर किन पापी हुनुभयो भने नि तपाईँ र मेरो पापलाई बोकेर। आमेन। परमेश्वरलाई धन्यवाद कि तपाईँले चाहिँ नि परमेश्वर जसले तपाईँको पापलाई बोकेर क्रुसमा जानुभयो नि, त्यो परमेश्वरलाई चिन्नु भएको छ। आमेन। त्यही भएर कतिजनाले चाहिँ बलिदानलाई बिर्सेको छ कि परमेश्वरको बलिदानलाई कहाँसम्म मात्र सीमित छ भने नि अहिलेको मण्डलीहरूमा, त्यो पनि धेरै मण्डलीहरूमा छैन। कतिलाई तपाईँले भन्नुभयो भने येशूको नाममा निको होइजा, हाम्रो मण्डलीमा चाहिँ यस्तरी प्रार्थना गर्ने गरिन्छ कि येशूले खानुभएको कोराको चोटले म निको भइसकेको छु। आमेन। कति मण्डलीमा छैन यो कुरा, किनभने उनीहरूलाई विश्वास लाग्दैन। कतिले चाहिँ गर्छ फेरि प्रार्थना, त्यो क्रुसमा झुन्डिएको येशूको रगतले म तिरेर, उहाँले मलाई मोल तिरेर संसारमा उहाँले चाहिँ अमूल्य रूपमा मलाई यहाँ सिर्जनु भएको कुरालाई नि उनीहरूले चाहिँ कति समयहरूमा बिर्सिन्छ क्या। हामीले कति समयमा बिर्सिरहेको हुन्छौँ क्या हाम्रो जीवनको अमूल्य कुरा परमेश्वरले हामीलाई दिनुभएको छ। उहाँले चाहिँ हामीलाई एकदमै धेरै माया गर्नुभएको छ। उहाँले हामीलाई माया गर्नुभएको कारणले नि उहाँ हाम्रो निम्ति चाहिँ नि क्रुसमा झुन्डिनु भएको हो। आमेन। गलाती 5:24 यसरी म पढ्नेछु, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन्, आमेन, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। आमेन। यहाँनिर तपाईँले अलरेडी प्रकाश पाउनुहुन्छ क्या, जो चाहिँ ख्रीष्ट येशूका हुन्। आमेन। हामी कसको अरे? येशू ख्रीष्टको, जसले हामीलाई क्रुसमा आफ्नो प्राण दिएर उहाँको रगतले किनेर हामीलाई मोल तिरेर किन्नु भएको छ। आमेन। अनि हामी चाहिँ को हौ? येशू ख्रीष्टको हौ। अनि म तपाईँलाई के भन्छु भने नि, र आफ्नो शरीरमा येशूको शक्तिलाई चाहिँ धारण गरेका छन्। आमेन। जो हामी ख्रीष्ट येशूका हौ नि, हामीले चाहिँ आफ्नो पापमय स्वभावलाई त्यसको वासनासहित क्या, त्यो पापमय स्वभाव, हरेक लोभ, लालच, व्यभिचारको आत्मा, हरेक प्रकारको कुराहरू जो संसारले आज हामीलाई हाम्रो जीवनमा दिन्छ नि, जो हामीलाई लोभ्याउँछ नि, जो ख्रीष्ट येशू ठाउँमा पुग्नदेखि हामीलाई तान्छ नि, त्यो कुरा चाहिँ हामीले क्रुसमा अलरेडी हामीले येशूसँग टाँगिसकेका छौँ। आमेन। आज हामी धर्मी हो कि? आमेन। कतिजनाले यो भन्न एकदमै गाह्रो हुन्छ क्या, उनीहरूले भित्रबाटै सक्दै सक्दैन क्या, किनभने उनीहरूलाई विश्वासै छैन नि त, उनीहरूलाई विश्वासै छैन क्या म धर्मी हो भनेर। ठुलो पहाडलाई तपाईँले प्रार्थना गरेर समुद्रमा खसाल्नुहोस् भन्दिनँ म, तर यति त विश्वास गर्नुहोस् कि तपाईँ धर्मी हुनुहुन्छ। आमेन। तपाईँ धर्मी हो। अनि धर्मी मानिसको प्रार्थना चाहिँ नि शक्तिशाली र प्रभावशाली हुन्छ। आज हाम्रो प्रार्थनाले किन काम गर्दैन भनेर भन्छ नि विश्वासीले। तपाईँले आफूले आफूलाई जाँच्नु भएको छ? जाँच्नु भएको छ आफूले आफूलाई कि मैले चाहिँ आफ्नो पाप स्वभावलाई, मेरो लालसालाई, मेरो लोभलाई, मेरो द्वेषलाई, मेरो हरेक प्रकारको कमजोरीलाई चाहिँ के मैले येशूसँग क्रुसमा टाँगेको छु? दुई प्रकारको विश्वासी हुन्छ क्या।
एक प्रकारको विश्वासीले चाहिँ नि म येशूसँगै गाडिएको छु, मरेको छु, गाडिएको छु, 3 दिनको बादमा बौरी उठ्यो भन्छ। अर्को प्रकारको विश्वासीले चाहिँ नि मुखले मात्र भन्छ तर व्यवहारिक हुँदैन। यदि तपाईँले मुखले मात्र बोल्नु हुँदैछ भने नि तपाईँलाई थाहा छ तपाईँको प्रार्थनाले कत्रो ठुलो काम गर्छ भनेर, गर्दैन। पुरा रीतिले येशूलाई विश्वास गर्नुहोस्। आमेन। उहाँ पुरा रीतिले मर्नुभयो, 3 दिनको बादमा बौरी उठ्नु भएको छ तपाईँ र मलाई उद्धार मुक्ति दिनको लागि। यस कारणले हामी चाहिँ ख्रीष्ट येशूका हौँ के, हामी ख्रीष्ट येशूका हौँ। अनि हामीले चाहिँ आफ्नो स्वभावलाई, हाम्रो जति पनि संसारमा हुँदाखेरि मानिसलाई मन नपर्ने कुरा के हो, तपाईँको साथीहरूलाई मनपर्छ किनभने उनीहरू त्यही स्वभावको मानिसहरू छन्। तर ख्रीष्ट येशूलाई जुन कुरा मन पर्दैन नि त्यो कुरा चाहिँ क्रुसमा टाँगेकै हुनुपर्छ। तपाईँले जुन कुरा मन पर्दैन नि ख्रीष्ट येशूलाई, ख्रीष्टको वचन विपरीत छ नि, त्यो चाहिँ तपाईँले क्रुसमा टाँगेकै हुनुपर्छ। किनभने परमेश्वरले हरेक प्रकारको कुराबाट नै छुटकारा अलरेडी दिनुभएको हो। येशू ख्रीष्टले चाहिँ नि हाम्रो सबै कुराको लागि मोल चुकाइसक्नु भएको छ के। अनि आज हामीले उहाँले सबै कुराको मोल चुकाइसक्नु भएको छ भने हामी कुन कुरामा अल्झिरहेको छौँ त? अहिलेको मण्डलीहरू त्यही कुरामा अल्झिरहेको छ क्या, जुन कुरा चाहिँ नि परमेश्वरले अलरेडी तिरिदिइसक्नु भएको छ। कतिजनालाई त थाहा छ, तर उनीहरूले के गर्छ भने विश्वास गर्दैन। कतिले विश्वास गर्छ तर पाइला चाल्दैन। हिम्मत गर्नुहोस्, अलिक अगाडि बढ्नुहोस्। आमेन। परमेश्वरले अलरेडी सबै कुरा गरिसक्नु भएको छ। अब के को डर, के को अविश्वास? अब विश्वास गर्नुहोस्। आमेन। परमेश्वर हरेक दिन तपाईँसँग हुनुहुन्छ क्या, हरेक समय हरेक क्षण तपाईँसँग हुनुहुन्छ। त्यसकारण तपाईँले जे गर्नुहुन्छ नि त्यो कुरा चाहिँ तपाईँ सफल हुनुहुन्छ क्या। किनभने वचनले भन्छ जो चाहिँ नि खोलाको किनारमा रोपेको बोट हुन्छ नि ऊ चाहिँ कहिले पनि ओइलाउँदैन। जो चाहिँ ख्रीष्टभित्र रोपिएको छ नि त्यो व्यक्ति चाहिँ कहिले पनि ओइलाउँदैन, कहिले पनि उसको अनुहार चाहिँ न्यास्रक्क पर्दैन, ऊ चाहिँ हरेक समय हँसिलो हुन्छ। आमेन। म चाहिँ सिरियस मान्छे नै हो होइन, म जतिखेरै रेला गर्दिनँ, थाहा छ भाइ बहिनीहरूलाई पनि। मैले कति समय भाइ बहिनीहरूलाई गाली पनि गरेको छु। वचनदेखि बाहिर तपाईँको खेलठट्टा पनि हुनु हुँदैन, किनभने नि हामी परमेश्वरले हामीलाई संसारदेखि छान्नु भएको छ, चुन्नु भएको छ, उहाँको मोल तिरेर किन्नु भएको छ। आमेन। हामीलाई परमेश्वरले त्यत्तिकै संसारदेखि चुन्नु भएको होइन कि संसारमा यत्तिकै है रेला गर्दै बस्छ भनेर होइन। रेला गर्नुपर्छ, मजाक गर्नुपर्छ, त्यो पनि समय छ, किनभने वचनले भन्छ हरेक कुराको समय छ। आमेन। कतिचोटि मैले भाइ बहिनीलाई भनेको छु, सायद कतिचोटि त रिस पनि उठ्छ होला उनीहरूलाई, तर मैले उनीहरूलाई नराम्रो हुनको लागि, उनीहरूको मन दुखोस् रिसाओस् भन्नको लागि होइन, तर परमेश्वरमा अझै धेरै दरिलो होस् भनेर। आमेन। यो कुरा जसलाई म भन्छु उनीहरूले बुझ्छ बुझ्दैन मलाई थाहा छैन, तर मेरो प्रार्थना चाहिँ हरेक समय नि जवानहरू चाहिँ बढेको देख्न चाहन्छु। मैले यो प्रकाशहरू नै अहिलेको भाइ बहिनीहरूको समयमा पाएको भए, सायद मैले पाएको भए अहिले चाहिँ म नि कहाँ हुन्थ्यो होला कि, मलाई त्यस्तो लाग्छ। यतिको उमेरमा मैले यो प्रकाश अथवा बाबासँग जोडिन पाएको भए मैले कतिचोटि भन्छु परिवारलाई, सायद परे म बिहे पनि गर्दिनँ थियो होला, किनभने बिहे गर्नुपर्छ, समयमा गर्नुपर्छ, तर मैले चाहिँ समयभन्दा अगाडि गरेको हो कि। तर यो भाइ बहिनीहरूलाई म के भन्छु भने गर्नुपर्छ, परमेश्वरले तपाईँको लागि राखिदिनु भएको छ एउटा असल जोडी, तर समय नहुँदै गरिदिने, वचनदेखि बाहिरै गइदिने, अब परमेश्वरको काम चाहिँ नगर्ने। परमेश्वरले तपाईँलाई एउटा दर्शन त दिनुभएको होला नि, त्यो दर्शनलाई खोज्नुहोस्, त्यसलाई तिखार्नुहोस्, उहाँको राज्यको निम्ति गर्नुहोस्। परमेश्वरले अलरेडी तपाईँको निम्ति बनाइदिनु भएको छ नि, त्यो आफसे आफ हुन्छ क्या। चिन्ता के चिन्ता, अब बिहे हुँदैन कि क्या हो। म कति जवानहरूको मुखबाट सुन्छु बिहे हुँदैन, मेरो उमेर गइसक्यो है, धेरै जवानहरूको हुन्छ। तपाईँको उमेर गएको छैन, परमेश्वरले समयमै जुटाइदिनुहुन्छ। आमेन। हो भनेको समयमै जुटाइदिनुहुन्छ। त्यस्तो प्रकारको हुन्छ के। म यो उमेरमा आउँदाखेरि मैले बल्ल बल्ल उहाँको प्रकाशलाई पाउँदैछु, बल्ल बल्ल क्या।
जवान अवस्थामा नै हो क्या उहाँको क्रुसलाई बोक्नको निम्ति एकदमै हुन्छ नि, त्यो समय हो, जवान उमेरमै हो उहाँको क्रुसलाई बोकेर अगाडि बढ्ने। आमेन। बढ्नुहोस् उहाँको क्रुसलाई बोकेर। कति समयहरूमा जवानहरूले त्यत्तिकै समय फालिरहेको हुन्छ कि पास्टर बाले फोन गरेर छोरी यस्तो गरिदेऊ न, छोरा यस्तो गरिदेऊ न, उनीहरूलाई त्यो कुराको मतलबै हुँदैन क्या। कति जवानहरूलाई तपाईँहरूले त्यत्तिकै भनेको हुँदैन क्या, हामीलाई त्यत्तिकै भनेको हुँदैन क्या। पास्टर बाहरूले नि एउटा केही न केही देखेर भनेको हुन्छ। आमेन। तपाईँहरूले सेवकाईको निम्ति सायद छानेको छैन होला, तर परमेश्वरले आफ्नो काम गर्नको लागि नि विभिन्न प्रकारले उहाँले युज गर्नुहुन्छ के तपाईँहरूलाई। जवान अवस्थामा हो तपाईँले उहाँको क्रुसको शक्तिलाई देखाइदिनुहोस्। आमेन। उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो, मर्नुभयो। किन मर्नुभयो थाहा छ? ताकि उहाँको निम्ति हामी बाँचौँ भनेर। आमेन। उहाँ मर्नुभयो, उहाँले हामीलाई उद्धार मुक्ति दिनुभयो ताकि हामी चाहिँ बाँचेर उहाँको राज्यलाई अगाडि बढाउन सकौँ भनेर। आमेन। संसारमा विभिन्न प्रकारको मानिसहरू भेटिन्छन्, तर तपाईँ चाहिँ बेस्ट मान्छे हो। आमेन। संसारलाई हल्लाउने मान्छे हो। यसकारण म तपाईँलाई के भन्छु भने क्रुसको शक्ति नि त्यत्तिकै बग्दैन क्या, तपाईँको इच्छा बिना। तपाईँको शत्रु दियाबलस छ नि, उसलाई चाहिँ इच्छै चाहिँदैन, ऊ त जबरजस्ती आउने हो तपाईँको जीवनमा। जब तपाईँले मौका दिनुहुन्छ नि, ऊ पस्ने हो नि। जब उसले पस्छ नि तपाईँको जीवन चाहिँ यति धेरै लाथालिङ्गे पार्छ नि, तपाईँले सोच्न पनि सक्नुहुन्न के, त्यति धेरै लाथालिङ्ग पारिदिन्छ। तर म तपाईँलाई के भन्छु भने नि, त्यसलाई सकारात्मक रूपमा लिनुहोस् न, परमेश्वरको वचनलाई बोक्ने कोसिस गर्नुहोस्। आमेन। जब तपाईँको हृदयमा परमेश्वरको वचन हुन्छ नि, जब तपाईँ त्यो वचनलाई मनन गर्नुहुन्छ अनि वचनलाई काम गर्न दिनुहुन्छ नि, तपाईँको जीवन कतिखेर परिवर्तन भयो तपाईँलाई थाहा हुँदैन। आमेन। तपाईँको परिवारमा कतिखेर आशिष आयो तपाईँलाई थाहा हुँदैन। जब तपाईँ प्रशस्तमा रहनुहुन्छ, तपाईँ वरिपरि हेर्नुहुन्छ, आशिषै आशिष देख्नुहुन्छ नि, तपाईँ नि छक्क पर्नुहुन्छ क्या त्यो समयमा। तर वचनलाई काम गर्न दिनुहोस् न। वचन चाहिँ बाइबल भन्छ बिउ हो, तर बिउलाई चाहिँ उम्रिन दिनु पर्यो नि त। बिउलाई, उम्रेको बिउलाई चाहिँ स्याहार्न सक्नु पर्यो नि त, अनि त फल फल्ने हो। यसकारण आज म के विषयमा वचन बोल्दैछु भने क्रुसको शक्ति क्या तपाईँले आफ्नो जीवनमा कसरी देखाउँदै हुनुहुन्छ, क्रुसको शक्ति तपाईँले आफ्नो जीवनमा कसरी चाहिँ देखाउनु हुँदैछ। मण्डली तपाईँले प्रार्थना गर्न लाउनुहुन्छ ठिकै छ, तर कहिले विश्वास गरेर आफूले आफूलाई प्रार्थना गर्ने, कहिलेसम्म प्रार्थना गर्ने, पास्टर बाको भरमा पर्ने। हुन त हाम्रो मण्डली एकदमै बेस्ट छ, मण्डलीको प्रत्येकहरूले आफ्नो क्रुस आफै बोकेर हिँडेको मैले देखेको छु, आफ्नो लागि आफै प्रार्थना गरेको मैले देखेको छु। तर म तपाईँलाई के भन्न चाहन्छु भने नि, क्रुसको शक्ति चाहिँ नि नदेखाउनुहोस् क्या, तपाईँको जीवनबाट देखियोस्। आमेन। तपाईँको साथीले पनि देखोस् क्या त्यो क्रुसको शक्ति। तपाईँले जिउँदै गर्दाखेरि तपाईँको साथीले सङ्गतिको दिन कहिले पनि तपाईँहरूलाई जबरजस्ती लाँदैन कि आज सङ्गति छोडिदेऊ भन्दैन, किनभने तपाईँको मन दुख्छ भनेर। उसले के गर्छ थाहा छ? तपाईँलाई लोभ्याउँछ, यहाँनिर त फल्ना त यस्तो छ, ढिस्कानिर यस्तो भइरहेको छ, वहाँनिर पार्टी चलिरहेको छ, उसले लोभहरू देखाउँछ क्या। त्यहाँनिर तपाईँको क्रुसको शक्ति देखाइदिनुहोस् न, त्यहाँनिर क्रुसको शक्ति देखाइदिनुहोस्। मेरो त्यो तपाईँको त्यो मोजमजा त्यहाँनिरको त्यो पार्टीभन्दा महान चाहिँ, त्यहाँभन्दा धेरै आनन्द चाहिँ नि स्वर्गमा छ भन्नुहोस्, मेरो मण्डलीमा हुन्छ भन्नुहोस्। के आनन्द? संसारको आनन्द। अहिलेको जवानहरूले के गर्छ थाहा छ? उनीहरूलाई चाहिँ नि वचनहरू भन्दा पनि उनीहरूलाई चाहिँ आनन्द चाहिँ कहाँ लाग्छ भने नि, उनीहरूलाई संसारिक गीतमा के उनीहरूले देखाइदिन्छ त, वचनभन्दा चाहिँ आनन्द त्यहाँ छ भनेर देखाइदिन्छन्, तर त्यो सत्यता होइन। बाहिरभन्दा आनन्द चाहिँ वचनमा छ भनेर देखाइदिनुहोस्। आमेन। जब तपाईँले वचनमा आनन्दलाई खोज्न सुरु गर्नुहुन्छ नि, मलाई लाग्छ हाम्रो जीवनमा कुनै पनि दुःख कष्ट समस्याको ठाउँ हुँदैन जस्तो लाग्छ क्या। किनभने हरेक समय उहाँले आफ्नो दूतहरूले हामीलाई चारैतिरबाट घेरिरहेको हुन्छ, चारैतिरबाट सुरक्षा गरिरहेको हुन्छ। अनि हामीले आफूले आफूलाई चाहिँ उहाँबाट बाहिर निकाल्ने कोसिस गर्छौँ के। चाहिँदैन मलाई उहाँको सुरक्षा, चाहिँदैन मलाई उहाँको प्रोटेक्सन भन्छौँ कि। तर वचनले नि हामीलाई भन्छ कि हरेक समय चाहिँ परमेश्वर हाम्रो अगाडि पछाडि हुनुहुन्छ। जो चाहिँ तपाईँ निराश हुनुहुन्छ नि, तपाईँले एकचोटि हृदयमा हात राखेर हेर्नुहोस् त, तपाईँ एकचोटि घोडामा गएर हेर्नुहोस् त, तपाईँको सुरक्षा गर्ने तपाईँको स्वर्गदूतहरू कति छन् तपाईँको अगाडि पछाडि। आनन्द यहाँनिर छ क्या, येशूमा मात्र आनन्द छ। यो कुरालाई तपाईँले विश्वास गर्नुहोस्। कति जवानहरूले नि त्यो शक्तिलाई नि बिर्सिसकेका छन्, त्यो शक्तिलाई नि बेचिसकेका छन् क्या, संसारसँग साटिसकेका छन्। थाहा छैन उनीहरूलाई येशूको मूल्य, थाहा छैन क्रुसको शक्ति, येशूमा कति धेरै आनन्द छ भन्ने कुरा नै बिर्सिसके। चर्चमा आउँदा मात्र हो, चर्चमा आउँदा चाहिँ एकदम स्वर्गै छुने गरी उफ्रिने है, तर जब चर्चबाट बाहिर जान्छ नि क्रुसको शक्ति सकियो। क्रुसको शक्ति चाहिँ नि हाम्रो जीवनभरि, जीवनकालभरि हुनुपर्छ कि हाम्रो जीवनमा। प्रार्थना सुनिएन, प्रार्थना सुन्नु भएन, प्रार्थना यस्तो भयो त्यस्तो भयो, के तपाईँको उहाँको क्रुसमा चाहिँ तपाईँले आफ्नो जीवनको सबै कुरालाई बलिदान दिनुभएको छ? कस्तो रेला ठट्टा सम्झिदिन्छन् क्या अहिलेको मण्डलीहरूले नि, कति ठट्टा सम्झिदिन्छन् कि उहाँको क्रुसको बलिदानलाई। कतिले त मजाक बनाइराखेको हुन्छन्, कतिले त पुरै है हुन्छ नि आफ्नै तरिकाले के जे गर्दा हुन्छ, जे गर्दा हुँदैन मण्डली। किनभने उहाँ चाहिँ नि खेलठट्टाको परमेश्वर हुनुहुन्न। उहाँको वचनले भन्छ तिमी जे रोप्छौ नि त्यही कटनी गर्ने हो। परमेश्वरलाई फरक पर्दैन क्या हो तपाईँले परमेश्वरलाई विश्वास नगरेको। विश्वास नगर्नुहोस् परमेश्वरलाई, उहाँलाई फरक पर्दैन। चर्च नआउनुहोस्, परमेश्वरलाई फरक पर्दैन, तपाईँको ठाउँमा अरू मान्छे खडा गर्नुहुन्छ। त्यस कारणले म भन्न चाहन्छु, तपाईँमा जुन कुरा दिएको छ नि स्वर्गबाट, खोस्न नदिनुहोस् कसैलाई, लैजान नदिनुहोस् कसैलाई। शैतान तपाईँभन्दा कति बाठो छ, बाठो छ। त्यस कारणले नि तपाईँमा भएको अभिषेकहरू कसरी चोर्छ थाहा छ? तपाईँमा भएको येशूको शक्तिलाई कसरी चोर्छ उसले थाहा छ? तपाईँलाई झुट बोलाइदिएर, तपाईँले ढाँटेर, तपाईँले लुकेर गरेको कामहरूले। मान्छेले भन्छ र कुरा काट्दाखेरि के हुन्छ र, मेरो साथीको त कुरा काटेको, तपाईँ कुरा काट्दै गर्नुहोस्, तपाईँको अभिषेक स्वर्गबाट काटिँदैछ, तपाईँलाई थाहा छैन। मजाक नसम्झिनुहोस् है परमेश्वरको वचन। जब तपाईँले आफ्नो छिमेकीको, आफ्नो मण्डलीको, आफ्नो पास्टरको कुरा काट्नुहुन्छ नि, उहाँहरूको केही जाँदैन, तर तपाईँको अभिषेक काटिएको तपाईँलाई थाहा हुँदैन। मलाई चाहिँ डर लाग्छ, हाम्रो मण्डली चाहिँ त्यही भएर मलाई सही लाग्छ क्या, किनभने यहाँ कसैले कसैको कुरा काट्दैन। तपाईँले कसैको प्रशंसा गर्न सक्नुहुन्न भने नि कसैलाई तपाईँले गिराएर बोल्ने पनि तपाईँको कुनै अधिकार छैन क्या। त्यही भएर भन्छु म, हाम्रो शक्ति चाहिँ नि असल कुराद्वारा देखाउनु भएको समय, असल कुराद्वारा तपाईँले आफू बढ्नु हुँदैछ नि, तपाईँ सँगसँगै बढाउनुहोस् अरूलाई पनि। कसैले भन्छ ए म बढिहाल्छु नि, अरूलाई त ए अरूलाई त होस्, नो, त्यस्तो हुँदैन। तपाईँ बढ्नु हुँदैछ नि, अरूलाई पनि तान्न सुरु गर्नुहोस्। आमेन। तपाईँ सँगसँगै बढाउनुहोस्, अनि तपाईँले उसलाई तान्दै गर्दा उसले अर्कोलाई तान्छ, त्यसरी मण्डली बढ्ने हो। हामीले हात तान्नुपर्छ क्या, खुट्टा होइन। यति कुरा सम्झिनुहोस् कि तपाईँले कसैको हात तान्दै हुनुहुन्छ भने नि तपाईँ तान्ने मान्छेभन्दा माथि हुनुहुन्छ। आमेन। अनि यो कुरा पनि सम्झिनुहोस् कि तपाईँले कसैको खुट्टा तान्दै हुनुहुन्छ भने नि खुट्टा चाहिँ कहाँ हुन्छ भनेर तपाईँलाई थाहा छ, तपाईँ तलै हो क्या। त्यही भएर खेलठट्टा नसम्झौँ क्या हामी परमेश्वरको वचनलाई। अल्लामै उडाइदिइरहेका छन् जवानहरूले क्या यी समयहरूमा, ए केही होइन। यो संसारको हरेक थोक अनि स्वर्ग र पृथ्वीलाई बनाउने परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। हुँदैन कि तपाईँले हुँदैन भनेपछि हुँदैन नै हुनुपर्छ, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइनमा होस्, तिमीहरूले चाहिँ झुटो नबोल्नु। त्यही भएर चाहिँ नि हुँदैन जवानहरू, हुँदैन नि हो।
तपाईँको बोयफ्रेन्डले तपाईँलाई नि आज चाहिँ जानुपर्छ, नो भन्न सक्नुपर्छ, स्थिर चाहिँ बस्न सक्नुपर्छ। आमेन। मलाई चाहिँ नि जब मैले विश्वास गरेँ नि, चर्च जान थालेँ नि, अनि प्रभुदेखि वचनदेखि बाहिरको काम गर्नु हुँदैन, त्यति मलाई यो प्रकाश पाएको थिइनँ। तर यति कुरा थाहा थियो कि मलाई वचनमा लेखेको कुरादेखि चाहिँ बाहिरको काम गर्नु हुँदैन, पाप गर्नु हुँदैन। तपाईँले नो भन्न सक्नुपर्छ, किनभने नि त्यो चाहिँ पाप हो, हुँदैन जवानहरू। त्यसरी हाम्रो जीवनबाट परमेश्वरको महिमा हुँदैन, उहाँको शक्ति नै तपाईँको जीवनबाट कहिले प्रकट हुँदैन क्या तपाईँले त्यसो गर्नुभयो भने। तर वचन चाहिँ सत्य छ। आमेन। तर जसले वचन मान्छ नि त्यो माथि जान्छै जान्छ क्या। आमेन। अनि म चाहिँ एउटा विश्वासी, मलाई त विश्वासी भन्न फेरि लाज लाग्दैन थियो, डर पनि लाग्दै थिएन थियो। त्यतिखेर हामी जवानहरू मिलेर कति ठाउँमा गएर प्रचार पनि गऱ्यौँ होइन, सानो उमेर थियो तर पनि मलाई त्यति धेरै आँट आउने क्या अरूलाई भन्नलाई। त्यो आँट चाहिँ नि म आफैबाट भएको होइन क्या, त्यो स्वर्गबाट आएको। आमेन। त्यो आँट, त्यो शक्ति म भित्रबाट आएको होइन क्या, त्यो उहाँबाटै आएको, माथिबाटै आएको। मन परायो भन्दैमा के गरिदिइहाल्ने अब परमेश्वरको वचन विपरीत काम हुँदैन जवानहरू। हाम्रो जीवनबाट नि परमेश्वरको क्रुसको शक्ति चाहिँ नि देखा पर्नुपर्छ क्या। उहाँले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुरालाई होइन, हामीले हाम्रो जीवनमा के गर्दैछौँ भन्ने कुराले फरक पार्छ। के गर्दैछौँ हामीले? उहाँले त गर्नुभयो, तपाईँलाई चाहिने सबै कुरा गरिदिनु भएको छ। आमेन। मण्डलीलाई चाहिने हरेक कुरा परमेश्वरले गरिदिइसक्नु भएको छ। अब हामी चाहिँ के गर्दैछौँ त? हाम्रो जीवनबाट उहाँको क्रुसको शक्तिलाई बगाउँदैछौँ, देखाउँदैछौँ। हाम्रो साथीले देख्दैछ हाम्रो क्रुसको, हामीले परमेश्वरले हाम्रो निम्ति बगाउनु भएको अमूल्य रगतको त्यसको मूल्यलाई हामीले चिनेका छौँ। यदि हामीले चिनेका छौँ भने नि देखाइदिनुहोस् तपाईँको साथीहरूलाई। तपाईँ व्यापारमा हुनुहुन्छ होइन, तपाईँको कामहरू छ, तपाईँको कामबाटै प्रकट होस् क्या उहाँको शक्ति, उहाँको अभिषेक जो चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको छ क्या। हाम्रो जातिहरूमा अथवा यो सन्थाली हुन्छ नि, सन्थाली जातिमा चाहिँ नि मैले यहाँनिर आएर जति पनि देखेँ नि उन्नति भएको, त्यति उन्नति मैले देखेको थिइनँ लाइफमा। मेरो सासूले चाहिँ व्यापार गर्नुहुन्छ, यहाँ माइजू पनि हुनुहुन्छ, माया पनि छ। उहाँहरूको जीवनमा ब्लेसिङ यस्तो अचम्म तरिकाले आयो क्या, सानो कुराबाट सुरु भएर एकैचोटि बढेको छ। आमेन। तपाईँले आएर वचनै बोल्नुपर्छ, गीतै गाउनुपर्छ, उयो नै गर्नुपर्छ भन्ने परमेश्वरको काम होइन कि। त्यसरी उहाँले त्यसरी सबैजनालाई एउटै तरिकाले चुन्नु भएको होइन, एउटै काम दिनुभएको छैन। हरेक क्षेत्रबाट नै परमेश्वरको महिमा हुन्छ क्या। हरेक क्षेत्रबाट उहाँले आफ्नो महिमालाई देखाउन चाहनुहुन्छ कि। प्रभुले भन्नुभयो उठेर हिँड, केही छैन गरेको, उठेर हिँड भन्दा जब उसले आँट गरेर उठेर हिँड्यो नि, त्यहाँनिर चङ्गाइ भएको छ। त्यस्तो होस् न मण्डली, हाम्रो मण्डली पनि। आमेन। सबै कुराबाट मुक्त भइसकेको मान्छे हो। हाम्रो जीवनबाट दुष्ट आत्मा निस्किनु हुँदैन, हाम्रो जीवनबाट त शक्ति पनि निस्किनुपर्छ त। त्यो शक्ति क्या, जुन शक्ति येशूले स्वर्गबाट अलरेडी दिइसक्नु भएको छ। अभिषेक निस्किनुपर्छ। जसरी 12 वर्षदेखि रगत बग्ने स्त्रीले नि लुगा मात्र छुँदाखेरि, येशूको लुगा मात्र छुँदा निको भयो नि, तपाईँको शरीरलाई टच गर्दै गर्दा निको होस् न। त्यो हो क्या शक्ति, क्रुसको शक्ति। त्यति धेरै शक्ति छ क्या क्रुसमा। देखाइदिनुहोस् तपाईँको साथीलाई तपाईँको येशू कति महान हुनुहुन्छ भनेर। देखाइदिनुहोस् तपाईँको व्यापारी साथीहरूलाई कि तपाईँको येशू चाहिँ कति महान हुनुहुन्छ भनेर। तपाईँको येशूले तपाईँलाई कहाँसम्म पुर्याउन सक्नुहुन्छ भनेर देखाइदिनुहोस्। म त मेरो स्कुल लाइफमा नि मैले कतिजनालाई भनेको, मलाई के भएको त्यतिखेर भर्खर भर्खर चर्च गएर होला, त्यो एउटा आगो हुन्छ नि, भर्खर चर्च, तपाईँलाई थाहा छ भर्खर विश्वास गरेको विश्वासीहरूको हुन्छ नि एउटा विश्वास, यस्तो आगो खालको विश्वास क्या, उनीहरूले जे विश्वास गर्यो नि भइहाल्ने। अनि म पनि भर्खर भर्खर जाँदै थिएँ नि, मेरो एउटा साथी थियो कि, धेरै वर्ष भयो उसको नाम मैले सायद बिर्सेँ, पुरै क्लोज साथी चाहिँ होइन, तर मेरो साथी चाहिँ मसँग बेला बेला हिँड्थ्यो क्या। ऊ सधैँ उसको चाहिँ अनुहार न्याउरो हुने के, न्याउरो हुने, निराश हुने, अनि क्लासमा पनि एक कुनामा बस्ने, उसको क्या त्यस्तो खालको हुन्थ्यो। अनि मलाई भित्रबाट चाहिँ नि, भित्रबाटका आत्माले सोध भन्नुभयो के, रियली घटना भनेको सोध भन्नुभयो। अनि जब मैले सोधेँ नि, उसले भन्नै इन्कार गर्यो कि होइन मलाई केही भएको छैन, केही होइन भन्यो। त्यसो भन्यो, भोलिपल्ट सोधेँ, केही होइन भन्यो। अनि भित्र मलाई आत्माले के भन्यो भने सबै देखाइदिनु भयो कि उसको यस्तो यस्तो छ, उसको प्रब्लम छ घरमा, उसको बाउको कारणले, आमालाई टर्चर गरेको कारणले गर्दाखेरि चाहिँ ऊ निराशमा छ। मैले जब त्यो मेरो साथीलाई त्यस्तरी भने नि, क्लासको साथीलाई, ऊ छक्क पऱ्यो कि कसले भन्यो तिमीलाई, कसले भन्यो तिमीलाई यो कुरा, किनभने तिमीले जति कुरा भन्यौ नि त्यो मेरो घरमा घटिरहेको छ। आमेन। त्यो हुन्छ क्या, परमेश्वरले अटोमेटिक तपाईँलाई परमेश्वरले चाहिँ नि त्यो आवाज दिएर हुन्छ कि तपाईँलाई केबाट हुन्छ क्या तपाईँलाई चलाउन चाहनुहुन्छ कि तपाईँ आफ्नो, जब तपाईँ आत्मामा बढ्दै हुनुहुन्छ भने नि एउटा आगो बोकेको व्यक्तिको नि सङ्गत गर्नुहोस् के, साँच्चै भनेको तपाईँ पनि आगो भएर निस्किनुहुनेछ। आमेन। एउटा फलाम त त्यो चुम्बकको छेउमा बस्यो भने बसिराख्यो भने बाबाले भन्नुहुन्छ नि त्यो चुम्बकै हुन्छ भनेर, हो फलामलाई तान्छ चुम्बकले। आमेन। त्यही भएर हाम्रो जीवनमा क्रुसको शक्ति त्यसरी देखा पर्नुपर्छ के। हाम्रो जीवनमा चाहिँ नि निराशको कुरालाई अनि लोभको डाहाको कुरालाई हुन्छ नि, व्यभिचारको कुरालाई, हामीले मतवालीको कुराहरू जो पनि छ बाइबलमा लेखेको, मैले भनेको होइन है, सबै तपाईँले क्रुसमा टाँगिसक्नु भएको छ येशू ख्रीष्टसँग। यो चाहिँ कहाँनिर कसरी भनेको छ भने जब तपाईँले विश्वास गर्नुभयो नि येशू ख्रीष्टलाई, अनि जब तपाईँले बप्तिस्मा लिनुभयो नि त्यसको प्रमाण त्यही हो, म मरेँ येशूसँग, गाडेँ अनि 3 दिनको बादमा बौडी उठेको छु, अब जिउने उपरान्त म होइन, ख्रीष्ट म भित्र भएर जिउनुहुन्छ। आमेन। तपाईँ जिउँदै हुनुहुन्छ तपाईँको शरीरमा, तर तपाईँभित्र चाहिँ येशू ख्रीष्ट जिउँदै हुनुहुन्छ। तपाईँको शरीर हो तर आत्मा चाहिँ येशू हुनुहुन्छ, उहाँ जिउँदै हुनुहुन्छ तपाईँभित्र भएर। तब के को डर, के को डर क्या तपाईँलाई, के को निराशा क्या तपाईँलाई? किनभने जिउने त तपाईँ होइन, येशू जिउँदै हुनुहुन्छ। हामीलाई के को टेन्सन क्या, कति धेरै टेन्सन, यस्तो गर्यो टेन्सन, उता गर्यो टेन्सन। त्यही भएर गलातीको मण्डलीलाई भनेको छ क्या पावलले, जिउने म होइन, ख्रीष्ट म भित्रबाट जिउँदै हुनुहुन्छ। ख्रीष्ट म भित्र जिउँदै हुनुहुन्छ भने नि तपाईँभित्र येशू ख्रीष्ट जिउँदै हुनुहुन्छ, अथवा तपाईँले चाहिँ पुरा रीतिले आफ्नो जीवन येशूलाई दिनुभएको छ भने नि नडराउनुहोस् के तपाईँ संसारमा के हुँदैछ, संसार कुन परिस्थितिमा गइसक्यो, किनभने तपाईँलाई सम्हाल्ने चाहिँ नि स्वर्ग पृथ्वीलाई बनाउने परमेश्वरको हातमा हुनुहुन्छ। तपाईँले आफूलाई आफूलाई सम्हाल्न सक्नुहुन्न, तर येशूले सम्हाल्न सक्नुहुन्छ। आमेन। यही भन्छ परमेश्वरको वचनले। त्यही भएर हाम्रो व्यर्थ, हाम्रो चाहिँ भरोसा चाहिँ नि, हाम्रो भरोसा छ नि जो चाहिँ भरोसा, त्यो भरोसा चाहिँ व्यर्थको छ क्या यदि हामी प्रमाण दिन सक्दैनौँ भने। बुझ्दै हुनुहुन्छ? भरोसा येशूलाई गर्छौँ नि, उहाँलाई प्रमाण पनि दिनुहोस्। आमेन। कतिचोटि प्रार्थना गर्छौँ क्या, प्रभु म तपाईँलाई भरोसा गर्छु, प्रमाण दिन सक्नुहुन्छ? दिन सकेको छौँ? हो, हामीले परमेश्वरलाई विश्वास गर्छौँ, तर परमेश्वरले के हामीलाई विश्वास गर्न सक्नुहुँदैछ? आज एउटा कुरा गर्छौँ, भोलि अर्को कुरा गर्छौँ, आज हो सक्छु प्रभु भन्छौँ, भोलि ला प्रभु सक्दिनँ होला भन्छौँ। त्यो प्रमाण होइन। तपाईँको एउटै हुनु पर्यो क्या, आज म सक्छु, आजभन्दा भोलि अलिक धेरै बेस्ट सक्छु, अझै धेरै गर्छु, त्योभन्दा पर्सि अलि अझै धेरै अगाडि बढ्छु। किनभने तपाईँभित्र येशू जिउँदै हुनुहुन्छ भने नि तपाईँ बढ्नुहोस् क्या हिम्मत गरेर। त्यही भएर प्रमाण दिनुपर्छ हामीले। हामीले जिउँदै गर्दाखेरि हाम्रो जीवनमा परमेश्वरलाई हो प्रभु म तपाईँलाई भरोसा गर्छु, देखाइदिनुहोस् परमेश्वरलाई, हो म तपाईँलाई मात्र विश्वास गर्छु भनेर। दायाँ बायाँ यताउता लाग्यो भने नि त्यो भरोसा योग्यको हुँदैन के। कुनै पनि काममा तपाईँले हेर्नुहोस् त, स्थिर नभइकन कुनै व्यक्तिले गर्यो भने काम त्यहाँनिरबाट पनि निकालिदिन्छ क्या, त्यो स्थिरता भएन भने। यसकारण परमेश्वरमा झन् कति धेरै स्थिर भएर बस्नुपर्छ क्या, कति धेरै परमेश्वरमा एउटा आशा भएर परमेश्वरमा विश्वासयोग्य भएर जिउनुपर्छ के। परमेश्वरले स्वर्गले नै तपाईँको जीवनमा हस्तक्षेप नगरेको होइन, कतिचोटि हस्तक्षेप गरेको, कतिपल्ट तपाईँको हृदयलाई सोध्नुहोस् त, कतिचोटि परमेश्वरले तपाईँलाई बोलाउनु भएको हो, छोरी त आइज, प्रार्थनामा बस, मेरो वचनलाई सुन, मेरो वचनलाई पढ भनेर तपाईँको आत्माले तपाईँलाई कतिचोटि अरायो होला क्या। तर तपाईँले इन्कार गर्नुभयो क्या कतिचोटि। तपाईँको मुखले इन्कार गर्नु भएन होला, तर तपाईँको व्यवहारले इन्कार गर्यो। कतिलाई यस्तो हुँदो रहेछ क्या, तत्कालै के काम गरिरहेको हुन्छ नि, तत्कालै भित्रबाट आत्माले जा प्रार्थनामा बस भनेर भन्दो रहेछ कि, प्रार्थनामा बस, किनभने त्यो घडी चाहिँ नि परमेश्वरले तपाईँको लागि एउटा स्पेसल कुरा राखिदिनु भएको छ क्या, त्यो दिनको लागि हो। तर हामीले इग्नोर गरिदिन्छौँ कति समयमा। मैले जब यो माया जब आउन थाल्यो नि प्रभुमा, उसको लाइफलाई मैले एकचोटि निहालेँ कि ऊ त्यत्तिकै बढेको होइन नि यहाँसम्म। ऊ बाहिर काम गरिरहँदाखेरि जब आत्माले अराउँथ्यो नि, उसले गवाई पनि कतिचोटि मलाई सेयर गरेको, जब आत्माले अराउँथ्यो अथवा दुष्टले उसको दिमागमा अब नेगेटिभ कुराहरू हालिदिन्थ्यो नि, अघि जाने क्या कोठामा, कोठा थुनेर, ढोका थुनेर, ढोका लाएर प्रार्थनामा बस्ने। आमेन। अनि यति धेरै घोषणा गर्ने कि त्यो घोषणा गरेको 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 कारणले गर्दा नि उसको जीवनमा छैन अब त्यस्तो कुराहरू, जो नेगेटिभ ल्याउने शक्तिहरू छ नि त्यो नाश भइसकेको छ। आमेन। कतिचोटि म सुन्छु क्या उसको गवाई, उसले भन्छ कि मैले प्रार्थना गर्दाखेरि भाउजू मलाई प्रार्थनै गर्न दिँदैन शैतानले। तपाईँलाई त्यस्तो भएको छ? छैन नि। कतिजनालाई त हुन्छ, प्रार्थना गर्दै गर्दा यतापट्टिको खाट जुरुक्कै उचालिदिने दुष्टले, उहाँ कहाँनिरबाट के झरिदिने, त्यो डिस्टर्ब गरेको हो नि त शैतानले। तर मायाले देखाइदियो येशूको शक्ति। आमेन। उसले जब प्रार्थना गर्थ्यो नि, जब उसले एउटा ढिँडबाट होइन मैले प्रार्थना गर्नुपर्छ, येशूले मलाई चुन्नु भएको, छान्नु भएको अथवा उहाँले आफ्नो निम्ति बोलाउनु भएको भने म यो कुरामाथि विजय गर्छु भनेर जब उसले घुँडा टेकेर प्रार्थना गर्यो नि, तब चाहिँ नि परमेश्वरले आफ्नो सुरक्षा, उसलाई सुरक्षाको गर्नको निम्ति नि स्वर्गदूतहरू, दूतहरूको दलहरू पठाउनु भयो कि। आमेन। अनि उसले भन्थ्यो कि म प्रार्थना गर्दै गर्दाखेरि मेरो वरिपरि स्वर्गदूतहरू मलाई रखवाली गरिरहेको मलाई महसुस हुन्थ्यो। ख्रीष्टले आफ्नो शक्ति देखाउनुहुन्छ यदि तपाईँ समर्पित हुनुहुन्छ भने। आमेन। देखाउनुहुन्छ क्या, तपाईँको काममा पनि परमेश्वरले देखाउनुहुन्छ उहाँको महिमा। तर आज हामी चाहिँ दोधारमा छौँ नि त, म चाहिँ हो कि होइन क्या, हो कि होइन, त्यो हो कि होइन, होइन हो हुनुपर्छ, हरेक समय हो हुनुपर्छ। आमेन। हामीले चाहिँ परमेश्वरलाई अनुमति नै नदिने अनि त्यस पछाडि हामीले चाहिँ परमेश्वरको कामलाई देख्न चाहने क्या, त्यस्तो हुँदैन। पुरा रीतिले परमेश्वरलाई दिनुपर्छ। आमेन। पुरा रीतिले मौका दिनुपर्छ परमेश्वरलाई, अनुमति दिनुपर्छ स्वर्गलाई, तब मात्र स्वर्गले हस्तक्षेप गर्छ। आदिमा गर्दैन, किनभने परमेश्वर जबरजस्ती कहिले पनि काम गर्नु।